जुन दारा भन्ने शब्द चाहिँ युज गरिसकेपछिको विवाद हैन एकदम धेरै चुलिया छ। यो भिडियो तपाईँले पनि हेरिसक्नु भयो होला। यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँलाई के लाग्यो, के सही छ या गलत छ?
त्यो गलत छ, म गलत नै भन्छु त्यसलाई।
प्रकाश
किनकि प्रहार यस्तो हुन्छ कि जस्तै प्रहार गर्ने पनि तरिका हुन्छ होइन, हर चिजलाई डिफेन्स गर्ने पनि तरिका हुन्छ, त्यसको शब्द चयनहरू हुन्छ होइन। उहाँ जतिको एउटा त्यो लेभलको पत्रकारले चाहिँ होइन त्यसरी त्यो एउटा त्यसमा त सरासरदेखि एकदम त्यो डोमिनेट गरेको देखिन्छ नै होइन। यो चिज चाहिँ एकदमै गलत हो, सायद उहाँले स्वीकारि पनि सक्नु भएको छ होला।
माफी
जस्तै कि अब अहिले बडी सेमिङको कुराहरू छ होइन, अब कसैले पनि कसैको बडीमा चाहिँ यस्तो उस भनेर कमेन्ट गर्न पाउँदैन।
त्यो चाहिँ पाउँदैन एकदमै।
अहिले चाहिँ ल वाइज पनि त्यो छुट कसैलाई पनि छैन। प्रब्लम यही नै हो कि तँभन्दा म के कम, त्यसमा चाहिँ म दुवैजनाको प्रब्लम देख्छु। फेरि हुन्छ नि, माफी मागिसकेपछि माफ गर्ने मान्छे त्योभन्दा महान हुन्छ भन्छन् भन्न चाहिँ होइन। र त्यो चिजहरू चाहिँ व्यवहारमा पनि देखाउन सक्नुपर्छ। अब कति हदसम्म भन्ने कुरा हुन्छ फेरि दुवै पक्षबाट होइन। अब म उहाँकोमा इन्टरभ्यू नै दिनु होला भन्दाखेरि फेरि उहाँले फेरि नदिए के हुन्छ त अनि भनेर फेरि अर्को वेमा जाँदाखेरि फेरि त्यसपछि फेरि उहाँले मुद्दा हाल्नुभयो, फेरि उहाँले अब माफी मागे त मैले माफी भन्नुभयो, फेरि त्यसपछि फेरि यताबाट मलाई चित्त बुझेन अवोइड गर्नुभयो, फेरि यो भने चाहिँ यो तन्काउने र तन्किने कुराहरू मात्रै हो। फेरि अझ योभन्दा झन् ठुलो काण्ड अर्को हुनसक्छ, यसलाई बढाउनुभन्दा बरु कसरी हुन्छ, गल्ती गर्नेले पनि कसरी रियलाइज गर्छ, माफी दिनेले पनि कसरी दिनुहुन्छ, यो चिजलाई चाहिँ जति सक्दो चाँडो चाहिँ सल्टाउन एकदम जरुरी छ। तपाईँले कुन इन्टेन्सनले भन्नुभएको छ, गिराउनलाई डल्ली भन्नुभएको छ कि मायाले डल्लु के छ भनेर मायाले भन्नुभएको छ कि होइन, कस्तो डल्ली यस्तो पनि गाएकै टाइपले भन्नुभएको छ कि, त्यसमा भर पर्छ। यो चिज चाहिँ सार्वजनिक ठाउँ परेको कुरा यो पर्सनल्ली यो व्यक्तिगत रूपमा पनि भन्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। भएको चाहिँ कम्पिटिसन कलाकार र पत्रकारको बिच भएको एउटै कम्पिटिसन, बिग्रियो भने पत्रकारले बिगाऱ्यो भन्ने, सुध्रियो भनेपछि त सुध्रेको भइ नै हाल्यो, सुध्रेको कुरालाई त कसैले त्यो बाल पनि दिँदैन, हेर्दा पनि हेर्दैन होइन। अनि बोली चिप्ल्यो भन्ने टाइपको कुराहरू हुन्छ नि, यस्तो कुराहरू चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई। बोल्ने बेलामा चाहिँ अब आफूले के बोल्दैछु भन्ने कुराहरू सोच्नुपर्छ र बोलिसकेपछिको कुरा चिप्ल्यो भन्न पाइँदैन खासमा चाहिँ। र यदि आफैले त्यो स्वीकार गरिसकेपछि भएको कुरा, जस्तै म मानौँ मैले केही कुराहरू भन्दा मलाई केही कुराको नलेज थिएन, मैले दिन सकेन भनेपछि म चिप्लेको होइन कि, भन्नुहोस् न, म मजाले बकाइदा हो, मलाई त्यो कुरा ज्ञान थिएन, मलाई के बाल मैले गरेँ त अँ भयो ट्रोल भयो त भन्ने त्यहाँ पनि सकिन्थ्यो होइन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। आज मेरो साथमा को हुनुहुन्छ भनेर चर्चित गायिका तथा मोडल ज्योति मगरजी विशाल चौतारी टिभीको बसाइको क्रममा हुनुहुन्छ। उहाँसँग हामीले आज सुख दुःखका कुराहरू गरेका छौँ। पछिल्लो समय चलचित्र क्षेत्रमा बढिरहेको विवादको विषयमा पनि हामीले केही कुरा उहाँसँग गरेका छौँ। चलचित्र क्षेत्रमा भएको पत्रकार प्रकाश सुवेदी र अभिनेत्री पूजा शर्मा बीचको विवादको विषयमा पनि उहाँले आफ्नो धारणा यसरी प्रस्तुत गर्नुभएको छ। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्छ अन्त्यसम्म हेरेर आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला। आउनुहोस् कुराकानी हेरौँ।
ओके ज्योतिजी, स्वागत छ हाम्रो दुईवटा च्यानलमा।
धन्यवाद छ दुईजनालाई।
के छ खबर? सन्चै म भन्ने टाइपको, अब सन्चै हुनुहुन्छ भने गुरुङ भाषामा।
गुरुङ भाषामा त सबन म
तपाईँको आफ्नै भाषा चाहिँ आउँछ आउँदैन मगर भाषा?
मेरो आफ्नो भाषा आउँदैन, गुरुङ भाषा नि यही दुईवटा मात्रै आउँछ। सबन म।
राम्री त तिमी राम्री भने जस्तै कति राम्री देख्नु भएको? मेरो आँखा नराम्रो हो कि
thank you. तपाईँको आँखा एकदम राम्रो हो खास।
त्यही भएर राम्री देख्यो है? कति टल्किनु भएको छ।
Thank
मुस्कान चाहिँ तपाईँको मिठो छ कि
के खानुहुन्छ, तातो चिसो?
अहिले एकछिनपछि। ओके, गीत सङ्गीतमा निकै दौडिरहनु भएको छ, जमिरहनु भएको छ। ज्योति मगर भनेको एउटा छुट्टै एउटा टेस्ट हो क्या, जुन टेस्टले अडियन्सले खानुहुन्छ नि, त्यो टेस्ट खाइसकेपछि वाउ टाइपको हुन्छ, जिब्रो पड्किने टाइपको टेस्ट हो क्या तपाईँ सङ्गीत क्षेत्रमा चाहिँ एउटा फरक एकदमै हुन्छ नि।
धेरै धेरै धन्यवाद छ कम्प्लिमेन्टको लागि, धेरै धेरै धन्यवाद छ। शब्दै छैन मसँग, तर अब त्यस्तो तपाईँले बयान गरे जति पनि म होइन होला।
तर अडियन्सले मान्नुहुन्छ, हामी पनि मान्छौँ होइन।
हजुर
एउटा थकाली सेटमा चाहिँ एउटा चटनी हुन्छ नि, त्यो टेस्ट दिनुहुन्छ क्या। जब घाँस खाइसकेपछि त्यो चटनी खाइसके भात स्वादै अर्को हुन्छ, त्यो टेस्ट सङ्गीत दिनुहुन्छ तपाईँले।
Thank you.
Okay, अब यो टेस्टको कुरा गरिरहँदा एकदमै टेस्ट त आइरहन्छ, तर अहिले तपाईँको गीत सङ्गीत अब यो राँची पठाइदियो त चर्चामै भइहाल्यो, भिडियो पनि कन्सेप्ट पनि पुरा टडकमा चढेर हुन्छ नि। पहिला पहिला चाहिँ एउटा जन्ती जाँदाखेरि बस अब गाउँघरमा होइन बस पाउँथेन, छतमा टडकमा ट्र्याक्टरमा चढेर जन्ती जाने त्यो टाइपको कन्सेप्ट हो, एकदमै राम्रो भयो होइन।
हजुर हजुर, ट्र्याक्टरमा हजुर।
तर अलिकति पब्लिसिटीमा नजुडेको हो।
त्योभन्दा पनि टाइम एकदम छोटो थियो, किनकि गीत रेकर्डिङ गर्ने बेलासम्म पनि म रोल्पामै थिएँ। अनि आउँदाखेरि हतार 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 भयो, जे सबै हतार हतारमा भयो। आइसकेपछि फेरि अरू कामहरू पनि थुप्रै बाँकी भएकोले सकाम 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 भन्दा भन्दै त्यस्तै भयो।
जति गीत सङ्गीत ज्योति मगरको गीत सङ्गीत सुन्दा आनन्द, भिडियो हेर्दा मजा आउँछ नि, त्यतिकै अन्तर्वार्ता हेर्न पनि निकै मजा आउँछ कि क्लियर बोल्नुहुन्छ, नडराई बोल्नुहुन्छ होइन, कसैको डराउनेवाला पनि छैन, त्यो टाइपको बोलीमा चाहिँ दम छ है केटीमा भन्ने टाइपको अन्तर्वार्ता हुन्छ कि।
हजुर, त्यो यस्तो हुन्छ खासमा, अब बनावटी कुरा गर्नलाई चाहिँ धेरै मिलाउनु पर्छ, बोल्न पनि डर हुन्छ होला, के बोल्ने कसरी एकदम राम्रो बनाऊँ भन्ने हुन्छ। म चाहिँ जे हो त्यही बोल्छु, सत्य बोल्नलाई अब खासै हुन्छ नि सोच्नु पर्दैन त्यसमा भएको कुराहरू गर्नलाई।
स्पेसली अब सेलिब्रिटीहरू चर्चामा आउनु अथवा परिचर्चामा आउनलाई कि विवादै पर्नुपर्ने हुन्छ, कि नयाँ खतरा काम गर्नुपर्ने हुन्छ, कि नयाँ कुरा गर्नुपर्ने हुन्छ।
हजुर।
पछिल्लो समय अहिले सुध्रेको हो कि जस्तो आभास हुन्छ है ज्योति मगरको, केही पनि चर्चा छैन कि, मतलब त्यो नेगेटिभ चर्चा चाहिँ छैन कि।
होइन होइन, सुध्रेको भन्दा पनि म खास पहिलो कुरा त म बिग्रेकै थिएन, र दोस्रो कुरा त्यो कन्ट्रोभर्सी र फन के अरे फन्डाहरूको कुरा छ।
मतलब त्यो भन्नु खोजेको।
फन्डाहरू खासमा मैले कहिले पनि क्रिएट गरेको होइन र मैले चाहेको पनि होइन, नचाहेर पनि भयो र त्यसलाई मैले पोजिटिभली लिएँ र राम्रो पनि भयो भनौँ होइन, नेगेटिभली लिइनँ। अब स्ट्रेस त हुन्थ्यो मलाई, तर फन्डा चाहिँ मैले खास पर्सनली म चाहिँ गर्न चाहिँ कहिले पनि त्यो चाहेर चाहिँ भएको होइन। अब त्यो समय थियो, अब त्यति बेला, अहिले यस्तो छ, अब त्यति बेला ज्योति मगर थियो जसले त्यो किसिमको गीत सङ्गीत र त्यो किसिमको प्रेजेन्टेसन गरौँ, लोकगीतबाट आए पनि हामी यो तरिकाले प्रस्तुत हौँ भनेर सायद म नै थिएँ होइन। अहिले त ज्योति मगरले जतिको प्रेजेन्टेसन गर्ने जति पनि हुनुहुन्छ, त्यो नै हो र त्यो मेरो सफलता पनि हो जस्तो लाग्छ। र त्यसको अहिले पनि परिरहेको छ नि होइन, लोकगीतहरू पनि फ्युजन गर्नुपर्ने रहेछ, नयाँ तरिकाले गर्नुपर्ने रहेछ भन्ने अहिलेको पुस्ताहरूमा आइरहेको छ, त्यसको काहीँ न काहीँ असर पनि हो।
चित्त त दुखेको छैन है, मैले त्यो म सुध्रिएछ भन्ने टाइपको हुन्छ नि।
मलाई होइन यस्तो छ खासमा चित्त दुख्ने भन्दा पनि त्यो मलाई सुध्रिनु भएछ भन्दा खुसी पनि लाग्दैन, बिग्रिनु भएछ भन्दा दुःख पनि लाग्दैन खासमा चाहिँ, किनकि म आफूले आफूलाई राम्रो जज गर्न सक्ने भएको भएर मलाई त्यो क्वेसनहरू कहिलेकाहीँ भन्छ पत्रकारले कस्तो क्वेसन छ तपाईँलाई टेन्सन हुन्न, रिस उठ्दैन भन्छ कि। वास्तवमा त्यो हुन्छ नि, कसले के भन्छ, के कम्प्लिमेन्ट दिन्छ, के कमेन्ट गर्छ भन्ने कुराहरू भन्दा पनि म के हो, म को हो, म कस्तो भन्ने कुरा आफूले आफूलाई चिनिसकेपछि खासै फरक पार्दैन। तपाईँ चल्नु भएन है, अहिले चर्चा छैन है भन्दा पनि I don't mind, हो फ्याक्ट कुरा।
ओके, जस्तै हुन त संसारको सबैजना सेलिब्रेटीहरूले गाली र ताली दुवै बराबरी पाउने गर्छ, अलिकति तलमाथि हुनसक्छ, तर त्यो गाली र ताली पाउने दुवै पाउने गायिका मध्ये तपाईँ पनि पर्नुहुन्छ, किनकि माया, गाली पनि माया हो, किन अडियन्स भनेको हाम्रो भगवान् हो, उहाँहरू बिना हाम्रो सास पनि चल्दैन भनौँ न।
हजुर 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 हजुर
तपाईँलाई के लाग्छ होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै हो। अनि गाली र तालीको कुरा चाहिँ जो मान्छे चर्चामा रहन्छ उसकै मात्रै हुने हो खासमा चाहिँ होइन, नत्र भने मान्छे कोही पनि भगवान् होइन। हेर्नुहोस्, कलाकार मात्रै होइन, कोही मान्छे पनि भगवान् होइन, मान्छेमा कमी कमजोरीहरू हुन्छन्। धर्मले पनि त्यो भन्छ के, मान्छेभित्र चाहिँ देवता र राक्षस दुवैजनाको रूप हुनुपर्छ भन्छ क्या, अनि बल्ल मान्छे बन्ने, मान्छेको सृष्टि नै दुवैजनाको गुणबाट भएको हो कि। सो यो भन्ने कुरा चाहिँ एउटा मान्छेभित्र एउटा खराब बानी र एउटा सही बानी हुन्छ नै हुन्छ सबैमा, त्यस्तो लाग्छ।
हुन त अब एउटा ठुलो रुखमा फल फल्छ नि, त्यो फलले चाहिँ हजारौँ पटक झटारो सुहाउनुपर्छ कि त्यो फल, किन ढुङ्गा कसैले हान्छ, झटा फल खानलाई कसैले लाठो हान्छ, कसैले हाँगै काटिदिन्छ क्या।
हजुर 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 हजुर, काटिदिन्छ।
किनकि त्यस्तै तपाईँहरू भनेको सेलिब्रेटी हुनुहुन्छ, हरेक कुराको चर्चा परिचर्चा पक्कै पनि चल्छ होइन, त्यही कारणले त्यही रूपले लिन्छु कि ज्योति मगरलाई चाहिँ।
हजुर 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 हजुर, त्यही नै हो। त्यो फललाई अब कसैले मार्केटमा यसको डिमान्ड बढाउँ भन्ने हिसाबले होइन, सोअप गरौँ भन्ने तरिकाले पनि लिएला, कसैले होइन काचाकुचुरु फालिदिउँ भन्ला, कसैले हाँगै भाँच्दैन फेरि फल्छ कि भन्ने डराउने पनि हुन्छ। त्यो त्यस्तै नै हो, हामी यस्तै त हो नि ब्रो।
तर हेर्दा अलिक घमण्डी जस्तो देखिन्छ, तर हुनुहुन्न तपाईँ होइन, के लाग्छ तपाईँ त्यो चाहिँ
घमण्डी म कति पनि छैन, तर घमण्ड चाहिँ के कुरामा छ भनेपछि म नेपाली हो त्यसमा घमण्ड छ मलाई, म कलाकार हो त्यसमा म घमण्ड छ, म छोरी मान्छे हो त्यसमा मलाई घमण्ड छ।
हेर्दा देखिन्छ?
तर म खतरा मान्छे हो त्यसमा घमण्ड छैन मलाई, म खतरा कलाकार हो त्यसमा घमण्ड छैन मलाई। चाहिने कुरामा छ, मान्छेको हुन्छ नि, मान्छेको गुण हो नि त घमण्ड तपाईँमा पनि छ नि, म अनिल गुरुङ भन्ने घमण्ड त हुन्छ नि होइन, सबैलाई हुन्छ।
ओके, पछिल्लो समयमा कलाकारहरू अलिकति डराएको अवस्था पनि कति अग्रज कलाकारहरूले त अझ अन्तर्वार्तादेखि सावधान पनि भन्नु भइरहेको छ होइन।
हजुर हजुर हजुर
यति बेला हामी अन्तर्वार्ता गरिरहेको छौँ, विवादमा पनि परिरहेको छ।
हजुर
अहिलेको समस्याले 3-4 महिनाको सधैँ व्यस्त रहिरहने कलाकार एकदम दिमागमा हरेक कुरा खेलिरहेको, त्यो कारणले चिप्लिरहनु भएको छ अन्तर्वार्तामा होइन।
हजुर हजुर
पछि अब पूजा दिदीको पनि पत्रकारहरूले मिडियाले अलिक खोतले जस्तो कुरा गर्छ, तपाईँलाई त्यो विषयमा के मनमा लागेको, एउटा तपाईँ पनि लेडी हुनुहुन्छ होइन?
हजुर हजुर। मलाई चाहिँ मनमा लागेको कुरा हर चिजलाई टेक it easy भन्छु म चाहिँ होइन। यो चिजलाई चाहिँ के गर्नुहुन्छ भने यहाँनिर भएको चाहिँ कम्पिटिसन, कलाकार र पत्रकारको बिच भएको एउटै कम्पिटिसन, बिग्रियो भने पत्रकारले बिगाऱ्यो भन्ने, सुध्रियो भनेपछि त सुध्रेको भइ नै हाल्यो, सुध्रेको कुरालाई त कसैले त्यो बाल पनि दिँदैन, हेर्दा पनि हेर्दैन होइन। अनि बोली चिप्ल्यो भन्ने टाइपको कुराहरू हुन्छ नि, यस्तो कुराहरू चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई। बोल्ने बेलामा चाहिँ अब आफूले के बोल्दैछु भन्ने कुराहरू सोच्नुपर्छ र बोलिसकेपछिको कुरा चिप्ल्यो भन्न पाइँदैन खासमा चाहिँ। र यदि आफैले त्यो स्वीकार गरिसकेपछि भएको कुरा, जस्तै म मानौँ मैले केही कुराहरू भन्दा मलाई केही कुराको नलेज थिएन, मैले दिन सकेन भनेपछि म चिप्लेको होइन के भन्नुहोस् न, म मजाले बकाइदा हो, मलाई त्यो कुरा ज्ञान थिएन, मलाई के बाल मैले गरेँ त अँ भयो, ट्रोल भयो त भन्ने त्यहाँ पनि सकिन्थ्यो होइन। अनि अर्को कुरा अब पत्रकारले त्यो चिजलाई एडिट गर्न पनि मिल्थ्यो, फेरि नगर्न पनि फेरि पायो फेरि होइन, आउन पनि पायो। यहाँनिर कस्तो छ भने एकले अर्कालाई खुट्टा तान्दाखेरि र एकले अर्कालाई दोष थुपार्दाखेरि चाहिँ त्यो तिल नै पहाड भइरहेको अवस्था हो यो। यसमा चाहिँ अलिकति हुन्छ नि, खास हामी उफ्रेर कामै छैन। जति भए नि हेर्नुहोस् फेसबुकमा 2-4 दिन रैला हुन्छ, 2-4 दिन टेन्सन हुन्छ, अर्को दिनमा फेरि अर्को आउँछ होइन।
छैन।
त्यो भएर यो चिजलाई गम्भीर रूपमै किन लिइरहेछौँ क्या हामी खास?
तर जस्तै अब मैले अन्तर्वार्ता गरिरहँदा हामी एकदम क्लोज छौँ, दिदीभाइ एउटा साथी, सोल्टा सोल्टी, हरेक दाजुभाइ दिदीभाइ होइन, दाई बहिनी
दाजु के अरे दिदी बहिनी तथा तपाईँको दाजुभाइहरू।
दाजुभाइ होइन। जस्तै क्लोज रहिरहँदा मैले डल्ली भनिदिएँ अरे क्या ज्योति मगरलाई होइन। अब त्यो अन्तर्वार्तामा हामीसँग एकजना ट्यालेन्टेड गायिका डल्ली गायिका चाहिँ हामीसँग यस्तो भन्नुभयो, त्यो मैले क्लोज सम्झेर भने होइन।
हजुर हजुर हजुर
त्यो हुन त सार्वजनिक टेलिभिजनबाट भन्नु पनि नहुने हो। जस्तै दाराको कुरा नि, त्यही दारा भन्ने चिजले चाहिँ हाम्रो आदरणीय नायिका पूजा शर्मालाई पनि चित्त दुख्यो होइन।
हजुर
अहिले केस मचिरहेको, जस्तै मैले तपाईँलाई डल्ली भन्दा तपाईँले चित्त दुख्छ दुख्दैन
हजुर। होइन, यस्तो अब कुन इन्टेन्सनले भनेको छ भन्ने कुरा म्याटर गर्छ।
भन्नुभएको छ एकदम,
जस्तै कि अब अहिले बडी सेमिङको कुराहरू छ होइन, अब कसैले पनि कसैको बडीमा चाहिँ यस्तो उस भनेर कमेन्ट गर्न पाउँदैन।
त्यो चाहिँ पाउँदैन एकदमै।
अहिले चाहिँ ल वाइज पनि त्यो छुट कसैलाई पनि छैन। तरै पनि अब क्लोज भएर हुन्छ नि, डल्ली तिमी ठिक छौ भन्दाखेरि, तर यो कस्तो डल्ली भन्दाखेरि हुन्छ नि, यो डिफ्रेन्ट हुन्छ यो चिजहरू चाहिँ कुन इन्टेन्सनले भनेको छ भन्ने कुराहरू चाहिँ।
त राष्ट्रिय टेलिभिजनमा चाहिँ सार्वजनिक स्थलमा चाहिँ भन्नु नहुने हो जस्तो लाग्छ होइन, के गलत हो?
हजुर हजुर। सार्वजनिक स्थानमा मात्र होइन भन्न त, जस्तै मलाई त्यो तपाईँको कुरा जुन कुरा मलाई मन पर्दैन त्यो चिज तपाईँले मलाई भन्नै हुँदैन, चाहे पर्सनल्ली पनि के। पर्सनली तपाईँले मलाई डल्ली भनेको मलाई मन पर्दैन भन्ने तपाईँलाई थाहा छ भनेपछि किन क्लोजनेसमा चाहिँ हामी दुईजनामा यति कुराहरू पच्छ, यति कुरा भन्न मिल्छ भन्ने कुरा थाहा हुन्छ नि होइन। थाहा हुँदा हुँदै पनि तपाईँले कुन इन्टेन्सनले भन्नुभएको छ, गिराउनलाई डल्ली भन्नुभएको छ कि मायाले डल्लु के छ भनेर मायाले भन्नुभएको छ कि होइन, कस्तो डल्ली यस्तो पनि गाएकै टाइपले भन्नुभएको छ कि, त्यसमा भर पर्छ। यो चिज चाहिँ सार्वजनिक ठाउँ परे कुरा यो पर्सनल्ली यो व्यक्तिगत रूपमा पनि भन्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तो होइन तपाईँ विभिन्न विषयहरूमा एकदम खुल्ला रूपमा धारणा राख्ने भएको हिसाबले गर्दाखेरि यो प्रकाश सुवेदी पत्रकार दाई हुनुहुन्छ, अग्रज दाई सँगै, अनि एकदम पछिल्लो समय एकदम रुचाइएको नायिका होइन पूजा शर्मालाई चाहिँ जुन दारा भन्ने शब्द चाहिँ युज गरिसकेपछिको विवाद होइन एकदम धेरै चुलिया छ।
हजुर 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 हजुर।
यो भिडियो तपाईँले पनि हेरिसक्नुभयो होला।
हेरिसकेको
यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँलाई के लाग्यो, के सही छ या गलत छ त्यो चाहिँ?
त्यो गलत छ, म गलत नै भन्छु त्यसलाई।
प्रकाश होइन,
किनकि प्रहार यस्तो हुन्छ कि जस्तै प्रहार गर्ने पनि तरिका हुन्छ होइन, हर चिजलाई डिफेन्स गर्ने पनि तरिका हुन्छ, त्यसको शब्द चयनहरू हुन्छ होइन। उहाँ जतिको एउटा त्यो लेभलको पत्रकारले चाहिँ होइन त्यसरी त्यो एउटा त्यसमा त सरासरदेखि एकदम त्यो डोमिनेट गरेको देखिन्छ नै होइन। यो चिज चाहिँ एकदमै गलत हो, सायद उहाँले स्वीकारि पनि सक्नु भएको छ होला, माफी पनि माग्नु भएको छ होला।
माफी पनि माग्नु भएको छ होइन।
अनि यहाँनिर चाहिँ कस्तो हुन्छ भनेपछि हजुर हजुर
माफीको विषयमा चाहिँ होइन के लाग्छ तपाईँलाई, यो किनभनेदेखि यो इस्यु जब तपाईँको चाहिँ उहाँले चाहिँ भिडियो माफीको भिडियो नर्मल तरिकाले हालिसकेपछि यो चाहिँ पूजा शर्माले चाहिँ अभोइड गर्नुभयो होइन, यसलाई चाहिँ यो नर्मल तरिकाले होइन माफी माग्यो भने।
हो भएको चाहिँ प्रब्लम यही नै हो कि तँभन्दा म के कम, त्यसमा चाहिँ म दुवैजनाको प्रब्लम देख्छु। फेरि हुन्छ नि, माफी मागिसकेपछि माफ गर्ने मान्छे त्योभन्दा महान हुन्छ भन्छन् भन्न चाहिँ होइन। र त्यो चिजहरू चाहिँ व्यवहारमा पनि देखाउन सक्नुपर्छ। अब कति हदसम्म भन्ने कुरा हुन्छ फेरि दुवै पक्षबाट होइन। अब केही यस्तो यो चाहिँ कुरा बढ्या हो, जस्तै उहाँले अब फनको वेमा उहाँले क्वेसन गर्नुभयो, फनकै वेमा उहाँले थाहा नभएको कुराहरू ट्रोल बने, ट्रोल बनिसकेपछि उहाँले फेरि अर्को एटिट्युड हुन्छ नि, अब म उहाँकोमा इन्टरभ्यू नै दिन्न होला भन्दाखेरि फेरि उहाँले फेरि नदिए के हुन्छ त अनि भनेर फेरि अर्को वेमा जाँदाखेरि फेरि त्यसपछि फेरि उहाँले मुद्दा हाल्नुभयो, फेरि उहाँले अब माफी मागे त मैले माफी भन्नुभयो, फेरि त्यसपछि फेरि यताबाट मलाई चित्त बुझेन अवैध गर्नुभयो, फेरि यो भने चाहिँ यो तन्काउने र तन्किने कुराहरू मात्रै हुन्। अस्ति त्यो महानायकवाला काण्ड तन्क्या जस्तो होइन, सिम्पल चिज छ क्या, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, जो कोहीबाट पनि के हुन्छ, र त्यो चिजलाई चाहिँ त्यहाँनिर काहीँ न काहीँमा आएर चाहिँ पूर्ण विराम चाहिँ लाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यसमा चाहिँ अब जस्तो नर्मल तरिकाले प्रकाश सुवेदी दाईले जुन किसिमले चाहिँ माफी माग्नुभयो त्यो चाहिँ हुन्छ नि पूर्ण सङ्गत चाहिँ भएन भन्ने पनि कुराहरू धेरै हिरोइनहरूले पनि उठाइरहनु भएको छ होइन।
हजुर
यो इस्यु तपाईँको एउटा नेसनल टेलिभिजनमा आइसकेपछि होइन, तपाईँको धारणा चाहिँ के रहन्छ र सँगै अनि प्रकाश सुवेदी दाईलाई चाहिँ तपाईँको चाहिँ के सल्लाह सुझाव चाहिँ रहन्छ?
हजुर हजुर हो, यही हजुर हजुर यो चिज होइन, मैले हिरोइनहरूले दिनुभएको प्रतिक्रियाहरू पनि हेरेँ होइन।
प्रकाश दाईलाई
बिङ वुमेन मैले त्यो कुराहरूलाई सपोर्ट पनि गर्छु भित्रदेखि, तर कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने नि यो चिजले जस्तै कि तपाईँहरूको अब ल वाइज जाँदाखेरि पनि हुन्छ नि, मैले नाम मैले हुन्छ नि त्यो कुराहरू गरेर, तर एक्ज्याक्टली मैले नाम त लिएको छैन नि भन्ने ठाउँ पनि हुनसक्छ होइन।
एकदम
भोलि फेरि त्यसले अर्को फन्दा निम्त्याउन सक्छ, फेरि अझ योभन्दा झन् ठुलो काण्ड अर्को हुनसक्छ। यसलाई बढाउनुभन्दा बरु कसरी हुन्छ, गल्ती गर्नेले पनि कसरी रियलाइज गर्छ, माफी दिनेले पनि कसरी दिनुहुन्छ, यो चिजलाई चाहिँ जति सक्दो चाँडो चाहिँ सल्टाउन एकदम जरुरी छ। नत्र भने हेर्नुहोस् त्यो लहरो तान्दा पहरो घर्किन्छ भने जस्तो यो झगडा भन्ने कुरा त जति तन्का यो के अरे एउटाले महान देखाएन भने चाहिँ मैले भनेको हुनुपर्छ भनेर अर्कोले मैले भनेको हुनुपर्छ भनेर दुईजना को भन्दा को कम के कम भनेर त र मको स्थितिमा आइसकेपछि चाहिँ कोही मान्छे पनि गिर्न चाहन्न होइन।
एकदम एकदम एकदम
त्यसले गर्दाखेरि यो तन्किने मात्रै काम हो र तन्काउँदाखेरि सबैलाई, उहाँहरूलाई मात्रै होइन, इन्डस्ट्रीको सबै मान्छेलाई इफेक्ट गर्छ यसले चाहिँ।
सबैलाई नै घाटा पनि हो होइन, किनभनेदेखि यो इस्यु उठिरहँदाखेरि चलचित्र क्षेत्र यतिकै पनि तङ्ग्रिरहेको अवस्थामा, तङ्ग्रिने क्रममा भएको क्रममा अझ थलिएको छ भनौँ होइन।
हजुर हजुर हजुर
त्यो भएको हिसाबले गर्दाखेरि अलिकति हुन्छ नि यस्तो कुराहरूले गर्दाखेरि हिरोइनहरू चाहिँ पछिल्लो समयमा कलाकारहरू चाहिँ धेरै डिप्रेसमा जाने भन्ने कुराहरू पनि धेरै सुनियो आयो होइन।
हजुर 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 हजुर
तपाईँलाई के लाग्छ, तपाईँ पनि यो बिचमा डिप्रेसमा जानुभयो भन्ने कहीँ कतै होइन सुनिएको थियो होइन, त्यो विषयमा पनि थोरै अलिकति।
हजुर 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 त्यो हजुर त्यो यस्तो हुन्छ, टेन्सन हुन्छ होइन। अब मलाई लाग्दैन कि अब उहाँहरू यस्तो म्याच्योर्ड मान्छे हुन्छ नि, उहाँहरू आफै पनि महिलाहरूलाई सम्झाउने ठाउँमा पुगिसक्नु भएको महिला कलाकारहरू हो। त्यो भएर मैले लाग्दैन म त्यो मैले भन्नुपर्छ सम्झाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँहरू यति पनि एजुकेटेड मान्छेहरू हो होइन। त्यसले गर्दाखेरि अब यी भन्ने चाहिँ आवेगका कुराहरू हुन्, चित्त दुखेका कुराहरू हुन् होइन। अब टेन्सन त अभियसली हुन्छ, दिपा दिदीलाई कत्रो टेन्सन भयो होइन, बिचमा साम्राज्ञीलाई कत्रो टेन्सन भयो होला।
सबै किनभनेदेखि एकदम धेरै डिप्रेसमा त गइरहेछ होइन, डिप्रेसबाट तपाईँ पनि डिप्रेसमा गुज्रिएको मान्छे होइन, कसरी चाहिँ डिप्रेसबाट चाहिँ निस्किन सकिने रहेछ तपाईँको?
अब हुन्छ नि। हजुर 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 फाइट गर्ने हो, जे कुराहरू आफूलाई चित्त बुझ्दैन त्यो कुराहरूसँग फाइट गर्ने, जबरजस्तीले कम्प्रोमाइज नगर्ने हो होइन। तर फाइट गर्दाखेरि पनि आफूले गरेको कुराले अर्कोलाई असर परेको छ कि छैन भन्ने कुराहरू पनि म्याटर गर्छ।
ओके,
ओके, जस्तै अब तपाईँको धेरै सुन्यौँ पनि, पीडा भनौँ या हाँसो भनौँ होइन, अब व्यस्त पनि हुनुहुन्छ तपाईँ।
हजुर
जस्तै रिसेन्टली अब एउटा गीत निकाल्नुभयो तिज सम्बन्धी होइन, राँची पठाइदिए होइन।
हजुर हजुर
जस्तै दुर्गेशलाई नै, दुर्गेश त तपाईँको एकदमै जिग्री तर म चल्छ जस्तो लाग्छ मलाई होइन।
हजुर चल्छ हजुर
धेरै पटक एकदमै कार्यक्रममा सँगै हुनु, धेरै पटक धेरै नै पटक कार्यक्रममा सँगै जिग्री पनि ततरमा दाइ भए दिदी भए भाइ भए पनि यता ततरमा चल्छ।
हजुर हजुर
तर पछिल्लो समय दुर्गेशलाई नै टार्गेट जवाफ दिएको जस्तो आवाज पनि भयो मलाई चाहिँ। के लाग्छ त्यो
हजुर हजुर हजुर। अब त्यो त हो नै फेरि हो, तर मैले होइन, लेख्ने गीतकारले र हुन्छ नि कम्पोजरहरूले हो, मैले होइन।
गीतकारले?
तर गीतमा खासमा यस्तो यस्तो छ, खासमा I think दुर्गेशले पनि त्यो चिजहरू चाहिँ लिन सक्छ जस्तो लाग्छ क्या मलाई। जस्तै मैले उसैलाई भने खासमा यो तँलाई नै भने है भन्दाखेरि अँ ओके ओके गर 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 टाइपको कुरा हुन्छ नि हाम्रो, त्यस्तो हुन्छ। त्यो भएर मैले फेरि अब गाउनै पर्ने हुन्छ कि गीतहरू चाहिँ, म यो गाउँदिनँ यो गर्दिनँ म भनेर भन्दिनँ। नसकेको कुरा आफ्नो ठाउँमा छ, नसकेको कुरामा म यो पुग्दैन, मैले सकिनँ भन्ने छुट्टै कुरा हो। तर मलाई गीत मन परेन त्यस्तै त्यसले गाउँदिनँ भन्दिनँ म, त्यसले गर्दा मैले गाइदिएको चाहिँ हो।
एकपटक हामीले राँची पठाइदियो किन तिजको माहौल पनि छ, त्यो तिज सम्बन्धी गीत पनि भयो होइन।
हजुर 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 हजुर
अनि ज्योति मगरको एउटा कोसेली स्वरूप पनि हामी स्वीकार्छौँ क्या त्यो गीत सानो गीत।
हजुर हजुर। एटलिस्ट अपडेट हुने मौका, यस्तो महामारी चलिरहेको बेलामा हेर्नुहोस् अहिले हलिउड र बलिउड ठप्प भइरहेको बेलामा हामी नेपाली त कति धनी रहेछौँ,
ल
हामी नेपाली त यस्तो धनी रहेछौँ कि अहिले पनि गीत सङ्गीतमा लाखौँ लगानी भइरहेछन्।
एकदम एकदम
त्यो खुसीको कुरा पनि हो, तर एक हिसाबले दुःखको कुरा पनि हो खासमा चाहिँ। आफूले चाहिँ अहिले अलिकति लगानी गर्न नसक्ने अवस्था आउँदाखेरि चाहिँ मैले पनि अब अरूको गीतहरू गाएरै अपडेट भएँ, तर अरूको गीत भयो भने गाएपछि मेरै हो भन्छु म चाहिँ।
ओके। एकचोटि त्यो गीत चाहिँ सानो सुनौँ।
तिजका भाका भन्दै रत्यौलीमा गाए, तिजका भाका भन्दै रत्यौलीमा गाए, अझै बढी सुहाउँथ्यो कि केटाहरूले सारी चुरा लाए, कोही बताइदे। तिजका गीत गाउने फुर्ती फार्ती लाउने, तिजका गीत गाउने फुर्ती मात्र लाउने, केटालाई राँची पठाइदे, ओइ राँची पठाइदे।
भिडियो कन्सेप्ट पनि निकै राम्रो थियो, मैले अगाडि नै भनिसकेँ, निकै रमाइलो पनि होइन, हेर्दा मजा आउने होइन।
हजुर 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 हजुर।
यो गीतबाट पनि केही ज्योति मगरले एक्स्ट्रा गाउँछ है भन्नेहरूलाई अझै पनि छुवाइदियो क्या, दिलमा छुयो क्या होइन।
यो चाहिँ खासमा हाम्रो स्मृति तिमिल्सिना गुरुआमाले गर्नुभएको होइन, एकदम मेहनत गर्नुभएको छ। उहाँको मेहनत अनुसार हामीले सायद त्यो हुन्छ नि दिन सकेन होला, आफ्नो पर्फर्मेन्स गर्न सकेन होला, तर नयाँ कन्सेप्ट जस नयाँ अनुभव भयो। अनि धेरै भएको थियो आफूले त्यो हुन्छ नि त्यो प्रोग्रामहरूमा कन्सर्टहरूमा गाउन नपाएको धेरै भएको थियो होइन। अनि ट्रकमा चढेर राँची पठाइदे ओइ राँची पठाइ गर्दाखेरि त त्यो हुन्छ नि एक किसिमको मजा आएको थियो कि त्यो गाडीबाट भन्दा त्यो गाडीबाट त्यो हुन्छ रोडमा चाहिँ सबले हात हल्लाउने अल the best भन्ने मान्छेहरू त्यो पाउँदाखेरि हुन्छ नि त्यो रमाइलो फिल भएको थियो एक किसिमको।
यो राँची भन्ने चाहिँ केटालाई पठाउँदा त्यहाँ के हुन्छ अब नर्मली अडियन्सलाई थाहा हुँदैन होइन।
हजुर खास मलाई अर्थै थाहा छैन मलाई खासमा चाहिँ।
राँची भन्ने अर्थ चाहिँ के रहेछ?
धेरैले भन्छन् होइन राँची जाने भन्छन्, मलाई पनि थाहा छैन खासमा। त्यो रोशन सिंहले लेख्नु भएको हो, उहाँको कम्पोज हो, उहाँलाई थाहा हुन सक्छ।
त्यहाँ विवाह नभएको केटालाई पठाउँदा केही हुने हो कि अनि उच्छृङ्खल केटालाई त्यहाँ पठाउँदा केही हुने हो कि?
खोइ त्यसो भए त हामी पनि जानु पर्ला, केही हुने नै हो भने त विवाह नभएको त हामी पनि हो होइन।
जस्तै पर्सनली मलाई पनि अडियन्सले मन पराइदिएको गायिका, म पर्सनल मलाई पनि एकदमै मनपर्ने होइन गायिका, राम्री पनि हुन्छ, हामी नजिक नातावादमा नजिक पनि।
हजुर हजुर। को म मेरो कुरा गर्नुभयो?
तपाईँको कसको कुरा गर्ने त अब यहाँ त पूजा शर्मा त हुनुहुन्न,
के खानुहुन्छ के खानुहुन्छ?
अहिले एकछिनपछि खाने होइन। तर चिन्ता लाग्दो रहेछ क्या आफ्नो मान्छेको, आफ्नोलाई मनपर्ने गायिका, मनपर्ने सेलिब्रेटीहरूको चिन्ता लाग्दो रहेछ।
हजुर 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 हजुर
त्यो चिन्ताको विषय हुँदाखेरि धेरै कुराहरू खोतल्ने जान्ने चाहना पनि हुँदो रहेछ।
हजुर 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 हजुर
त्यो चिन्ताको विषय चाहिँ हाम्रो एउटै मात्र चाहिँ अब चर्चा पनि निकै माथि हुनुहुन्छ, अझै माथि जाने हुँदै हुनुहुन्छ। अब सानो एउटा पानी परेको बेलामा होइन, घाम लागेको बेला टाउको लुकाउने ठाउँ पनि भइहाल्यो होइन, त्यस ज्यान छिराउने ठाउँ भइहाल्यो।
हजुर हजुर भइहाल्यो।
अर्को कुरो एउटै मुटु लुकाउने ठाउँ बाँकी छ।
मुटु लुकाउने ठाउँ बाँकी छ
भेनाजु अथवा ज्वाइँ भनौँ या सोल्टी भनौँ,
अथवा जार।
झार चाहिँ भन्नु पापै लाग्छ कि आशा गरौँ हामीले।
होइन यस्तो खासमा तपाईँ न मेरो बाउपट्टिको न आमापट्टिको होइन,
सही हो, सही हो, त्यो पनि हो, जे पनि हुनसक्छ, के थाहा।
पछि जे पनि पर्न सक्छ कि यदि कन्फर्मै भइदिएको भए होइन, ज्वाइँ अथवा भेनाजु भन्ने स्योरै भइदियो भए त म अस्ति राखी बाँध्न आइहाल्थेँ नि होइन।
एकदमै सही हो, एकदमै सही हो, के एकदमै एकदमै सही हो।
राखी नबानेकै पछि के पर्छ के पर्छ भनेर हो भाइ त है।
श्री के लेखिया छ निधारमा होइन, के थाहा कति बेला ठोकिने हो, अनिल गुरुङ नै ठोकिन सक्छ कि के थाहा,
खै यार म त श्री भन्दा नि त्यही भने मलाई पनि त्यस्तो लाग्छ, केटा त हो नि होइन।
के थाहा। 100%
अब
शङ्कै छैन।
होइन मलाई त खासमा चाहिँ मलाई मान्छे मन पऱ्यो भने चाहिँ मलाई ऊ जे भए पनि हुन्छ खासमा मलाई।
एकदम
तर यो कुरा चाहिँ यो रहस्यमय कुरा रह्यो।
यो चाहिँ यो एकदमै सोच्न, यो सोच्न बाध्य भयो क्या एकछिन होइन।
अब ब्याक टु हुन्छ नि, ब्याक टु टपिक, अघि के भन्नु लानु भएको थियो ज्वाइँ, अब त्यो सोच्दै गरौँला होइन।
भोगलालाई ढुङ्गा भयो भने माटो भयो भने खाइदिन्छु भन्ने जस्तो कुरो आयो, तर त्यो ढुङ्गा त निल्न सकिँदैन नि।
होइन ढुङ्गा माटो चाहिँ खाइँदैन, भोक लाग्दैन जुठो खाइन्छ।
ओके,
चाहे त्यो 100 जनाले खाएर गएर किन खाना हुनु पर्यो बस होइन।
त्यति भएर त ज्योति मगर यति दिल खुल्ला, हाइउल्ला दिल खुल्ला हुनुहुन्छ, यति स्वच्छ विचार सफा हुनुहुन्छ होइन, पवित्र गङ्गा जस्तो सफा हुनुहुन्छ र पो अडियन्सले यति धेरै माया गर्नुहुन्छ, अहिले यो स्थानमा हुनुहुन्छ।
त्यसैले धेरैजनाले जुठो हालेको जुठो खाएरै मलाई धेरैजनाको माया लाग्छ कि खासमा चाहिँ।
सही हो।
सही होइन, यो जिस्का हो, यो जिस्का हो मैले, यो सही होइन।
ओके, भनेपछि एउटा पार्टनर हुन्छ नि, कहिले पाउँछ होला, कहिलेसम्म अपेक्षा गरौँ हामी?
हजुर। यस्तो छ खास पार्टनरहरू पाउँदै नपाएको पनि होइन होइन, अनि पाएको पनि होइन, 50-50मा चल्छ जहिले पनि। अनि जिन्दगी 50-50मा चलिरहेछ खासमा चाहिँ। अब 100% चाहिँ भन्न सक्दिनँ म, किनकि बिहा गरेर मान्छे हेर्नु मनोज गजुरेल दाईको त डिभोर्स भयो होइन, 25 वर्षपछि त डिभोर्स हुन्छ मान्छेको।
धेरै सेलिब्रेटी हुनुहुन्छ।
25 वर्ष के कुरा गर्नुहुन्छ तपाईँको, बुढाबुढीको त जहिले पनि डिभोर्स नै हो। हेर्नुहोस् कि बुढी अगाडि मर्छ कि बुढा पछाडि मर्छ होइन, 5 वर्ष 10 वर्ष 11 वर्ष 12 वर्षपछि मर्छ कि खासमा चाहिँ।
एकदम सही।
त्यो भएर यो चाहिँ यस्तो हो खासमा, यात्रा चाहिँ त्यो रिलेसनसिपको यात्रा चाहिँ कति लामो जान्छ भन्ने कुराले म्याटर गर्छ। तर जति लामो जान्छ सुमधुर जानुपर्छ, चाहे त्यो 3 रात होस्, चाहे 3 वर्ष होस्, चाहे त्यसपछि कति वर्ष हुन्छ, 30-40 वर्ष 50 वर्ष होस् होइन, अहिले कसैको 60-70 वर्ष पनि जाला। तपाईँको चाहिँ त्यो मात्रै समय मात्रै फरक हो होइन, तर अब बिताएको टाइमहरू चाहिँ त अब सुमधुर हुनुपर्छ भन्ने हो मेरो चाहिँ। म त त्यही चिज कहिलेकाहीँ त त्यही चिजहरूलाई पनि विवाह पनि मान्छु कहिलेकाहीँ।
Okay, thank you so much. भने कल्पनामा गर्नुहुन्छ?
होइन त्यो चिज जस्तै हुन्छ नि, कसैसँगको साथ, त्यो सुमधुर साथ पनि एक किसिमको विवाह नै हो हेर्नुहोस्। र विवाह पनि फेरि विवाह होइन, जस्तै कि सिन्दुर हालेर बाजा बजाएर घन्कार लगाएर होइन, अब भोलि पर्सि 3-4 महिना चाहिँ सुमधुर बित्यो, अर्को छैटौँ सातौँ महिनाबाट फेरि त्यो हुन्छ फेरि त्यो हुन थाल्यो, नराम्रो हुन थाल्यो भनेपछि चाहिँ होइन सुमधुर रहेन भने त त्यसको पनि के अर्थ रह्यो। त्यही भएर समयको त्यो लेन्थ मात्रै फरक हो, त्यही हो, सुमधुर हुनुपर्छ। अब त्यो चिजहरू अनुभव छ मलाई होइन, खासै त्यो भएर खासै जरुरी ठान्दिनँ म।
आमामा खतरा बोलिदिनु भयो त, अनुभवकै कुरा दिनुभयो नि। अब एकदमै एकदम रमाइलो कुरा। त्यही मैले अघि नै त्यही भएर त ज्योति मगर यहाँ हुनुहुन्छ, किनकि एकदम सफा मन होइन, नाटक गर्दैन क्या, नौटङ्की गर्नु पर्दैन जस्तो लाग्छ, गर्दैन, गर्नुहुन्न ज्योति मगरले, clear cut.
सकभर म सकभर चाहिँ मलाई चाहिँ हुन्छ नि त्यो पछाडिको सत्य कुरा अर्कै हुन्छ, अगाडि अर्कै देखाउने चलन चाहिँ अलि अरूको पनि मन पर्दैन, आफूले पनि गरिँदैन खास।
Okay, thank you so much Hikmatwali गायिका, एकदमै ट्यालेन्टेड, आँटिली होइन, टाइम दिनुभयो, मुस्कान मिठो, लिपस्टिक
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ह्यान्डसमज्यू, अनिलज्यू होइन, को धेरै होइन हुनुहुन्छ तपाईँ।
अब केही होला होला, यति साह्रो चाहिँ नभन्नु क्या, तपाईँको अगाडि त म त चियामा चिनी कम।
त्यो यस्तो हो, त्यो भन्ने त्यो होइन, त्यस्तो हुँदैन खासमा। सबै मान्छे स्पेसल नै हुन्छ, सबै मान्छे राम्रो हुन्छ। राम्रो नहुने भए तपाईँले मिस वर्ल्डहरू हेर्नुभयो होला नि त, मिस युनिभर्सहरू हेर्नुभयो, कालीहरूले कस्तो जितिरहेछ होइन। मन सफा हुने मान्छेहरू सबै ह्यान्डसम, मन सफा हुने केटीहरू सबै beautiful.
Okay, thank you so much.
Thank you. तर तपाईँ एक्स्ट्रा ह्यान्डसम हो फेरि।
Okay, thank you so much.
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।